नमस्कार, ग्यालेक्सी खबरको आजको विशेष संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी नेपाल सरकार उद्योग मन्त्रालय अन्तर्गतको तत्कालीन घरेलु तथा साना उद्योग विकास समितिमा झन्डै 37 वर्ष कार्यरत रहेर उपकार्यकारी निर्देशकको पदबाट सेवानिवृत्त हुनुभएका र हाल नेकपा मालेको केन्द्रीय सदस्य तथा नेपाल घरेलु तथा साना उद्योग महासंघको केन्द्रीय सदस्य एवं बौद्धिक सम्पत्ति संरक्षण समितिको सभापति समेत रहनुभएका विनोद देव पन्तसँग नेपालको आर्थिक क्षेत्रसँग सम्बन्धित विविध आयामका बारेमा संक्षिप्त रूपमा कुराकानी गर्दैछौँ। खास गरी नेपालको अर्थतन्त्र खस्किनुको कारण के, अबको सरकारले अर्थतन्त्र सुधारका लागि के के गर्नुपर्दछ त, यी यावत विषयवस्तुको फेरि फेरिमा रहेर हामी कुराकानी गर्दैछौँ। सर्वप्रथम त स्वागत छ यहाँलाई।
धन्यवाद।
अब खास गरी अहिले नेपाल ऋणमा डुबेको छ चुर्लुम्मै। अब गठन हुने सरकारले यो अर्थतन्त्रका क्षेत्रमा प्रभावकारी काम गर्नुपर्छ भन्ने त सबैको छ, तर कसरी काम गर्दा ठिक हुन्छ?
पहिले त हामीले हाम्रो अर्थतन्त्रको ढाँचा कसरी यस्तो अवस्थामा पुग्यो भन्ने विषयको बारेमा अलिकति हाम्रो विगतलाई समीक्षा गर्नु जरुरी हुन्छ। अब म चाहिँ करिब करिब 2040 सालदेखि उद्योग मन्त्रालय अन्तर्गतको निकायमा बसेर यो 37 वर्ष तिनवटै एउटा परिवेश, पञ्चायतकालको पनि केही अनुभव र त्यस पछाडि चाहिँ यो प्रजातन्त्र कालको अनुभव र त्यसपछि गणतन्त्रको समेत अनुभव सँगालेर म बाहिर निस्किएको हुनाले मलाई यो विगतमा हाम्रो मुलुकमा औद्योगिक विकासका लागि गरिएका चाहिँ सफलता असफलता आरोह अवरोहका कथाहरूको बारेमा धेरै नै अनुभव छ। खास गरेर यो सुरुमा पञ्चायतकालको प्रारम्भ पछाडि देशमा मिश्रित अर्थतन्त्रको व्यवस्था थियो। त्यति बेला राजा महेन्द्रले आफ्नै प्रयत्नबाट विभिन्न मित्र राष्ट्रहरूको सहयोगमा नेपालमा एउटा सार्वजनिक उद्योगहरूको तपाईँको एउटा विस्तार र विकासमा असाध्यै ठुलो योगदान, राम्रो योगदान पुर्याउनु भएको देखिन्छ। र त्यति बेला नेपाल एकदमै आफ्नो आन्तरिक आवश्यकता चाहिँ पूर्ति गर्ने अवस्थामा मात्रै होइन कि इभन अब यो कृषि उपज, वनजन्य उपज, जडीबुटी लगायतका वस्तुहरू र हस्तकलाका वस्तुहरू चाहिँ विदेशी मुलुकमा निर्यात गर्ने अवस्थामा थियो। र त्यस पछाडि पनि यो राजा महेन्द्रको चाहिँ निधन पछाडि तपाईँको राम्रै गतिले अगाडि बढिरहेको अवस्था थियो है। त्यसका थुप्रै उदाहरणहरू छन् र त्यो अवधिमा एउटा यो घरेलु र साना उद्योग चाहिँ नि एउटा मुलुकको आर्थिक विकासको मेरुदण्ड हो भन्ने कुरालाई स्वीकार गरेर एउटा युएनडिपीको सहयोग लिएर सिएसआई प्रोजेक्ट, घरेलु तथा साना उद्योग परियोजना भन्ने परियोजना सञ्चालन पनि गरिएको थियो। त्यो 3वटा फेजसम्म गयो र त्यसले राम्रो उपलब्धि दिएको थियो र चाहिँ आम चाहिँ मानिसहरूमा चाहिँ यो साना उद्योगको माध्यमबाट हामीले आर्थिक उपार्जन गर्न सकिन्छ, आत्मनिर्भर बन्न सकिन्छ भन्ने भावनाको सञ्चार भएको थियो। र अब जब यो प्रजातन्त्र आयो 2047 सालको परिवर्तन पछाडि, त्यो प्रजातन्त्र आइसकेपछि चाहिँ अवस्था के रह्यो भनेर भन्दाखेरि हामी मिश्रित अर्थतन्त्रबाट एकैचोटि खुल्ला बजार अर्थतन्त्रमा प्रवेश गर्ने चरणमा पुग्यौँ र त्यस्ता परियोजनाहरू पनि त्यसलाई समाप्त गरियो। र त्यस पछाडि अब के भयो भनेर भन्दाखेरि चाहिँ विभिन्न बहानामा भइरहेका सार्वजनिक उद्योगहरूलाई बन्द गराउने र अथवा चाहिँ त्यसलाई बिक्री गर्ने र सम्पूर्ण कुरा यो चाहिँ उत्पादन र व्यवसाय चाहिँ सबै निजी क्षेत्रले मात्रै गर्ने हो, राज्यले गर्ने होइन भन्ने खालको जुन एउटा अन्तर्राष्ट्रिय रूपमा आएको सोच पनि भन्नुपर्छ त्यसलाई भन्न त। तर नेपालमा पनि नेपालको अर्थतन्त्र सानो थियो, दुईटा एकदम बलिया अर्थतन्त्र भएका छिमेकी मुलुकहरू थिए, तिनीहरूसँग प्रतिस्पर्धा गर्नको लागि तिनीहरूको मार्केटमा हाम्रो वस्तुको प्रवेश र विस्तार गर्नको लागि हामीले हाम्रो यो घरेलु र साना उद्योगहरूलाई संरक्षण गर्नुपर्ने र हाम्रो स्थानीय आवश्यकता परिपूर्तिको लागि चाहिँ हाम्रो स्थानीय चाहिँ जनशक्ति र स्थानीय चाहिँ कच्चा पदार्थहरूको उपभोग गरेर त्यसमा चाहिँ मूल्य अभिवृद्धि गरेर देशले जुन फाइदा लिने कुरा थियो त्यो फाइदा लिनलाई चाहिँ लिने तर्फ चाहिँ तत्कालीन अर्थमन्त्री लगायतका यी चाहिँ अब बुद्धिजीवी पनि भनौँ अर्थविदहरू यिनीहरूको ध्यान गएन। अब नगएको कारणले गर्दाखेरि चाहिँ के भयो त भनेर भन्दाखेरि चाहिँ यो घरेलु र साना उद्योगहरूमा चाहिँ तपाईँको बिस्तारै सङ्ख्या बढ्दै गए पनि तर उत्पादन र योगदान घट्दै गयो है देशको।
यो कसरी, यो कारण चाहिँ के रहेछ?
अब सब यो सार्वजनिक संस्थानहरूको सार्वजनिक अब चाहिँ उद्योगहरूको पतनको कारण चाहिँ त्यहाँ समग्र रूपमा हेर्दाखेरि त्यहाँ दुई तिनवटा मात्रै देखिन्छ। एउटा चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ त्यहाँ राजनीति चाहिँ एउटा
हाबी भयो।
हाबी भयो। त्यो कारणले गर्दाखेरि के भयो त भन्दाखेरि जो मन्त्री उद्योग मन्त्री भएर आए पनि उनीहरूको सबभन्दा पहिलो काम के भयो भन्दाखेरि त्यस्ता सार्वजनिक उद्योगहरूमा चाहिँ आफ्ना कार्यकर्ताहरू भर्ती गर्ने है। तपाईँलाई म एउटा उदाहरण दिन्छु। म त्यही क्षेत्रमा भएको हुनाले मैले एउटा अध्ययन पनि गरेको थिएँ। जस्तै त्यो साझा यातायात भन्ने एउटा संस्था थियो, त्यो साझा यातायातमा त्यति बेला यो चाहिँ हामीले अध्ययन गर्दाखेरि है त्यो कस्तो अवस्था देखिएको थियो, यो सायद 52-53 सालतिरको कुरा हो। 53 सालतिर अध्ययन गर्दाखेरि चाहिँ के देखियो भनेर भन्दाखेरि एउटा बस बराबर 33 जना कर्मचारी देखियो त्यहाँ।
एउटा बसमा मात्रै।
जबकि मलाई लाग्छ त्यो बेला 78वटा जति बस इसुजु बस चाहिँ जापानले फ्रीमा दिएको थियो है, त्यो ल्याएर पनि चलाएर खान सक्ने अवस्था बनेन होइन। त्यस्तै गरेर तपाईँको यहाँ ट्रली बस भन्ने चाइनाले सबै इन्फ्रास्ट्रक्चरसहित सबै बस उपहार दिएको थियो, त्यसलाई पनि चलाएर खान हामीले सकेनौँ होइन। त्यस्तै गरेर थुप्रै अरू त्यस्ता उद्योगहरू थिए है, तिनलाई चाहिँ तपाईँको ओभर स्टाफिङ गरियो पहिले। त्यसपछि चाहिँ नि त्यहाँको म्यानेजमेन्ट चाहिँ नि तपाईँको अब प्राइभेट सेक्टरबाट चाहिँ त्यहाँको चाहिँ कार्यकारी प्रमुख अथवा महाप्रबन्धक नियुक्ति गर्ने भनेर कार्यकर्तालाई भर्ती गरियो। त्यो कार्यकर्तालाई भर्ती गरेपछि त्यहाँ चाहिँ नि मिसम्यानेजमेन्ट भयो, किनभने ऊ चाहिँ त्यो क्षेत्रको विज्ञ, त्यसको अनुभव भएको मान्छे भएन। त्यस कारणले गर्दाखेरि अब के भयो त भन्दाखेरि तिनीहरूमा त्यो नोक्सानी देखिन थाल्यो। नोक्सानी देखिएपछि अनि यिनीहरूलाई भन्ने बाटो के भयो भनेर भन्दाखेरि चाहिँ यो त राज्यले त विकास निर्माण पो गर्ने हो त, कहाँ यो यस्तो यो सामान उत्पादन गरेर बस्छ, त्यो पनि यति र हामीले चाहिँ नि जनताबाट उठाएको कर चाहिँ तिनीहरूलाई पाल्न परिरहेछ भनेर यस्ता कुराहरू गरियो। र कमिसनको तपाईँको चक्करमा, कमिसनको चक्करमा त्यस्ता उद्योगहरू जसले 2044-45 44 सालमै तपाईँको एउटा अभियान आएको थियो, यो राष्ट्रिय आवश्यकता परिपूर्ति गर्ने भन्ने एउटा अभियान। त्यो अभियानमा चाहिँ नेपालमा अरू त छोडिदिनुहोस्, नेपालमा चाहिँ नि हामीले यो के अरे लगाउने प्रयोग गर्ने कपडाको उत्पादन झन्डै नेपालीलाई चाहिने चाहिँ 13% चाहिँ नेपालमै उत्पादन हुन्थ्यो। ती कुराहरू सबै समाप्त भएर गए। अनि अब अर्को कालखण्ड, त्यही कालखण्डमा चाहिँ यो इन्सर्जेन्सी, माओवादी इन्सर्जेन्सी जुन सुरु भयो नेपालमा, त्यस पछाडि चाहिँ के भयो भन्दाखेरि चाहिँ अनि यस्ता उद्योग व्यवसायहरू जो खास गरेर अब पहिलेको चरणमा मफसलमा भएका उद्योग व्यवसायहरू थिए, तिनीहरू चाहिँ त्यो इन्सर्जेन्सीको शिकार भए। त्यहाँ सेक्युरिटी भएन र तिनीहरूलाई चाहिँ अब तपाईँको चाहिँ नि अब असुली पनि एकदम गरियो। त्यसपछि त्यसो गरेर चाहिँ अनि प्राइभेट सेक्टरमा भएका उद्योगहरू छन् नि, पहिला के गरियो, सार्वजनिक उद्योगहरू मासियो, मारियो होइन। त्यसपछि के भयो त भन्दाखेरि चाहिँ अब भएका प्राइभेट उद्योगहरू, प्राइभेट सेक्टरका उद्योगहरू, तपाईँलाई म उदाहरण दिन्छु। प्राइभेट सेक्टरका उद्योगहरू पनि जस्तै एउटा उदाहरण बासुलिङ सुगर मिल भन्ने थियो है महाकालीमा होइन, पश्चिममा। त्यो सुगर मिल खालि त्यो उनीहरूको प्रेसरको कारणले त्यो ध्वस्त भयो, हेर्नुहोस् बन्द गरियो होइन।
बन्द गर्यो,
त्यसपछि गएर चाहिँ अब पोखराको फुलबारी रिसोर्ट भन्नुहोस्, यस्ता थुप्रै उदाहरण छन् होइन। यस्तो हुँदाखेरि के भएछ भनेर भन्दाखेरि नेपालका राष्ट्रिय पुँजीपतिहरू चाहिँ डुब्ने र दलाल पुँजीपतिहरूको हातमा चाहिँ सम्पूर्ण कुरा जाने खालको अवस्था सिर्जना भयो। र त्यसै गरी सरकारले के गर्यो त भन्दाखेरि चाहिँ यो खुला बजार अर्थतन्त्रको नाउँमा अब तपाईँको चाहिँ नि यो ब्याङ्क, यो फाइनान्स कम्पनी, यो अनि लघुवित्त लगायतका कुराहरूलाई चाहिँ नि तपाईँको छाडा छोडिदियो है। त्यसै गरेर कानुन त छाडा छोडेको छ, राष्ट्र ब्याङ्कले जति उनीहरूलाई नियन्त्रण गर्नुपर्ने हो गरेको रहन्छ भन्ने कुरा त आज आएर प्रमाणित भइरहेछ नि। त्यसरी चाहिँ तपाईँको चाहिँ नि त्यसै गरेर सहकारीलाई पनि त्यसै गरेर है तीन खम्बे अर्थनीति भनेर ल्याइयो। तीन खम्बेको मध्येको एउटा खम्बा तपाईँको चाहिँ नि सहकारी, त्यो सहकारी चाहिँ के गरियो भनेर भन्दाखेरि चाहिँ पहिला यो जब गणतन्त्र आयो, गणतन्त्र आउनुभन्दा अगाडिसम्म चाहिँ के थियो भनेदेखि ती सहकारीहरूलाई चाहिँ अलिअलि नियन्त्रण थियो, किनभने जिल्लामा एउटा सहकारी कार्यालय भन्ने थियो, त्यो कार्यालयले तिनीहरूको अडिट सडिट गर्ने आदि इत्यादि गर्ने एउटा थियो। अनि त्यसलाई सिद्ध्याइयो, सिद्ध्याइएर के गरियो त भनेर भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नि त्यो सहकारीका कर्मचारीहरूलाई स्थानीय तहमा पठाइयो अनि स्थानीय तहको अन्तर्गत लगेर ती सहकारीहरूलाई राखियो। अर्को यो सहकारी भन्ने चाहिँ हामीले जहाँ सिको गरेको थियौँ, जस्तै चिनको सिको गरे, अरू कन्ट्रीहरूको सिको गर्दाखेरि त्यो चाहिँ के गरेर गरेको भनेर भन्दाखेरि त्यहाँ उत्पादनमूलक सहकारीको कुरा गरे हो। हामीले चाहिँ सहकारीलाई के गरिदियौँ भन्दाखेरि चाहिँ अब बचत ऋण सहकारीको रूपमा लाग भनेर लगायौँ, राजनीतिक कार्यकर्ताहरूलाई त्यहाँ चाहिँ त्यसको चाहिँ नि तपाईँको चाहिँ नि सञ्चालनको जिम्मा दियौँ।
जिम्मा दियो।
त्यसपछि गएर जनतासँग चाहिँ तपाईँको दैनिक रूपमा मासिक रूपमा त्यो पैसा सङ्कलन गर्ने र त्यसको दुरुपयोग गर्नेतिर गयो। नियन्त्रण गर्ने निकाय नै भएन है, स्थानीय तहले त्यो नियन्त्रण गर्नै सक्ने अवस्था पनि थिएन र उसलाई अधिकार पनि थिएन। त्यस कारणले गर्दाखेरि अहिले जति पनि विसङ्गतिहरू देखिएका छन् त्यो सबै विसङ्गतिहरू चाहिँ तपाईँको त्यही कारणले गर्दाखेरि भइरहेछ।
राजनीतिक चलखेल बढी हुन्छ, बढी भयो त्यसो भए,
एकदमै एकदमै राजनीतिक चलखेल मात्रै होइन कि के हुन्छ भने चाहिँ कुनै पनि देशले आफ्नो आर्थिक ढाँचा तयार गर्दाखेरि देशको अवस्था के छ, ग्राउन्ड रियालिटी के छ, त्यो कुरालाई बुझेर बनाउनु पर्यो। हामीले कसैको नक्कल गर्ने होइन। हाम्रो भू धरातल छुट्टै छ, हाम्रो चाहिँ नि त भू राजनीतिक अवस्था छुट्टै छ होइन, हाम्रो उपभोक्ताको चाहिँ नि तपाईँको अवस्था छुट्टै छ होइन, हाम्रा व्यवसायीहरूको अवस्था छुट्टै छ, अरूसँग सबैसँग मिल्ने खालको अवस्था छैन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले हाम्रो स्वार्थलाई केन्द्रमा राखेर, राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर यो चाहिँ यस्ता नीतिहरू ल्याउनु पर्ने। तर के गर्यौँ त भनेर भन्दाखेरि हामीले बढी जान्ने भएर अर्काको नक्कल गऱ्यौँ, अथवा अर्को पनि कुरा छ त्यहाँ, हामीले फेरि यो अहिले यो अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू छन्, वर्ल्ड ब्याङ्कदेखि लिएर यी विभिन्न निकाय छन् नि त, ती निकायहरूको प्रभावमा आयौँ। एसियाली विकास ब्याङ्क भन्नुहोस्, वर्ल्ड ब्याङ्क भन्नुहोस्, तिनीहरूको प्रभावमा आयौँ। तिनीहरूको प्रेसर, उनीहरूले चाहिँ नि त्यो राखेका कन्डिसनहरूलाई हाम्रो देशको हितको रक्षा हुन्छ कि हुँदैन त त्यो कन्डिसन पालना गर्दाखेरि भन्ने कुरातिर ध्यान दिएनौँ र हामीले त्यसरी गऱ्यौँ। अहिले त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि गरिबी घट्नुपर्ने
तर झन्डै बढिरहेछ,
बढिरहेछ र देशभित्र रोजगारी सिर्जना हुनुपर्ने अहिले के भयो त भन्दाखेरि सारा चाहिँ युवा शक्ति पलायन हुने खालको अवस्था भएको छ।
युवा पलायन हुने।
र हामी के छ त भन्दाखेरि हरेक दिन हाम्रो परनिर्भरताको प्यारामिटर चाहिँ बढिरहेछ। त्यस्तो खालको अवस्था अहिलेको हो।
अब खास गरेर नेपालको यो अर्थतन्त्रलाई चुर्लुम्मै डुबेको छ, सबै नेपालीको टाउकोमा ऋणको भार थुप्रिएको छ। अब यो अहिले गठन भइरहेको सरकार, राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकार गठन भइसके पछाडि त्यो सरकारले चाहिँ के के गर्नु पर्ला यो अर्थतन्त्र सुधारको लागि?
अब सुधार गर्नुभन्दा पनि अझै अहिले मैले भनेको कुरामा अझै केही थप गर्नुपर्ने जरुरी छ। तपाईँको के छ भन्नुहुन्छ भने गणतन्त्र काल आइसकेपछि फेरि अर्को एउटा ठुलो चाहिँ नि तपाईँको नेपालको उद्योग व्यवसायलाई सिद्ध्याउनलाई अर्को खेलो खेलियो के। त्यो के खेलो खेलियो भन्नुहुन्छ भने तपाईँको चाहिँ नि हरेक ठाउँमा हरेक उद्योगमा ट्रेड युनियन खडा गरेर, निजी क्षेत्रको होस् अथवा सरकारी उद्योग सबैमा ट्रेड युनियन खडा गरेर के गरियो भनेर भन्दाखेरि चाहिँ काम नगर्ने, राजनीतिक पार्टीको झन्डा बोक्ने, अनि त्यसपछि गएर चाहिँ नि त्यो उद्योगको त्यो हाडछाला पनि बाँकी नराखिकन सबै सिद्ध्याएर खाने, यस्तो खालको परम्परा भयो है। अब यो कारणले गर्दाखेरि चाहिँ हामी कहाँ हेर्नुहोस् 7 सालदेखि नै अहिलेसम्म पनि है जतिवटा आन्दोलनहरू भए, जति विभिन्न प्रकारको भए नि, यसमा चाहिँ के छ भने कहिले पनि अनुसन्धान गरेर त्यो गलत गर्नेलाई दण्ड दिने परम्पराको चाहिँ स्थापित नै गर्न सकेनौँ हामीले है। त्यस कारणले गर्दा यो दण्डहीनता बढेर मान्छेलाई के भयो भनेदेखि त तपाईँको यदि शक्तिमा पुगेपछि हामीले जे गरे पनि हुन्छ भन्ने खालको यो खालको मनोभावना बढ्दै गयो हेर्नुहोस् है। त्यो बढ्दै गएको कारणले गर्दाखेरि अबका दिनमा पनि अब हामी एउटा मापदण्ड बनाएर त्यो मापदण्ड बमोजिमको अनुशासनमा बसेर अगाडि बढेनौँ भने र अहिलेको यो पुँजीको संरचना छ, यो पुँजीको संरचनामा परिवर्तन ल्याएनौँ भने, मैले तपाईँलाई पुँजीको संरचना के अर्थमा भने भने अहिले चाहिँ के थियो भने त के छ त भनेर भन्दाखेरि चाहिँ अहिले अब हिजो अस्ति त मैले कता हाम्रो अहिले प्रधानमन्त्री सुशीला कार्कीले भन्नुभएको पनि सुनिरहेको थिएँ होइन। अब यो चाहिँ नि 25 जना चाहिँ ठुला चाहिँ व्यवसायी र 5 जना नेताको हातमा देशको 80% सम्पत्ति छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। एक्ज्याक्टली अवस्था त्यस्तै हो, त्योभन्दा अलि सङ्ख्यामा अलिकति बढी होला, तर के छ त भनेर भन्दाखेरि हाम्रो चाहिँ यो एउटा दलाल पुँजीपतिहरूको चाहिँ तपाईँको बिगी होइन हेजेमोनी अथवा चाहिँ नि सरकारमा डोमिनेसन, राज्यप्रतिको उनीहरूको जस्तै त्यहाँबाट जति पनि बन्ने कानुन चाहिँ आउँछ, त्यहाँ नियमहरू आउँछ होइन, नियमावलीहरू आउँछ, नियमनहरू आउँछ, आदेशहरू आउँछ, त्यो सबै उनीहरूको पक्षमा हुन्छ, सानाको पक्षमा हुँदैन है।
बिगबिगी
त्यस्तो खालको अवस्था छ हेर्नुहोस् है। त्यही कारणले गर्दाखेरि यो परम्परालाई है कतिपय यहाँ अरुण सुवेदी जस्ता कतिपय चाहिँ विज्ञहरू भन्ठान्नुहुन्छ, उहाँहरूले चाहिँ पुरा पुँजीवादको चर्को पुँजीवादको कुरा गर्नुहुन्छ होइन, कुरा गर्नुहुन्छ। तर के हो भने त खोइ त तपाईँहरूको पुँजीवाद त लागु भए हो त, यो चाहिँ नि 47 सालमा चाहिँ नि परिवर्तन हुनासाथ तपाईँहरूले त खुल्ला अर्थतन्त्रको चाहिँ नि पुरा वकालत गरेर तपाईँको त्यही व्यवस्था लागू गर्नुभयो त, किन त आज देशभित्र बस्ने अवस्था छैन त जनताको? देशभित्र किन सधैँ चाहिँ नि सबै चाहिँ नि युवा जनशक्ति जति बाहिर किन भइरहेछ त?
पलायन हुने स्थिति छ।
अनि संसारमा सबैभन्दा ठुलो रिसोर्स भनेको म्यान पावर हो। अनि त्यही कुरालाई तपाईँहरू बुझ्नुहुन्न, म्यान पावर जति सबै बाहिर पठाउने भन्नुहुन्छ, अनि हाम्रो डेभलपमेन्ट कसरी हुन्छ, हाम्रो आर्थिक विकास कसरी हुन्छ? हेर्नुहोस् है, लाज मर्नु अवस्था त के छ भन्दाखेरि अहिले हामी 20 वर्ष अगाडिसम्म चाहिँ यो कृषि उत्पादन चाहिँ नि निर्यात गर्थ्यौँ। आज चाहिँ अहिलेको अवस्था हेर्ने हो भनेदेखि चाहिँ नि 4 खरबको त हामीले चाहिँ नि कृषि उत्पादन मात्रै एक वर्षमा खरिद गर्दो रहेछौँ, 4 खर्बको। हामी चाहिँ नि तपाईँको चाहिँ नि 18-19 अर्ब चाहिँ के खर्ब चाहिँ को बजेट चाहिँ नि संरचना भएको हाम्रो मुलुकमा 4 खर्ब खाद्यान्न यत्रो उर्वर चाहिँ नि तपाईँको जमिन हामीसँग हुँदाहुँदै हामी उत्पादन चाहिँ नि यसरी आयात गर्ने अवस्थामा पुग्यौँ। के कारणले त भन्दाखेरि हामीसँग जनशक्ति नै छैन अहिले।
कस्तो जनशक्ति आवश्यक छ यसका लागि?
होइन, कस्तो जनशक्ति भन्दा पनि त्यो जनशक्ति त के हो भनेर भन्दाखेरि त्यो कृषि क्षेत्रको लागि त्यो कृषि उत्पादन बढाउने जनशक्ति तयार गर्नु पर्यो होइन। त्यस्तै गरेर चाहिँ त त्यो मात्रै नभइकन कृषि कलेज खुलिरहेछ, कलेजले सर्टिफिकेट बाँडिरहेछ, विद्यार्थी उत्पादन गरिरहेछ, तर त्यो खेतमा टेक्दैन के, बारीमा टेक्दैन के, त्यस्तो खालको जनशक्ति उत्पादन गरिरहेछ। हाम्रो शिक्षा प्रणालीको त्रुटि के, त्यो कारणले गर्दाखेरि त्यहाँबाट उत्पादन भएको जनशक्तिलाई तपाईँको फार्मिङमा होइन, मास प्रोडक्सनमा, एग्रिकल्चरको त्यो सेक्टरतिर लगाउने किसिमले मोटिभेट गर्ने खालको एजुकेसन हामीलाई आवश्यक छ। त्यस्तै गरेर अरू प्रोडक्सन ओरिएन्टेड चाहिँ तपाईँको इन्डस्ट्रियल सेक्टरमा चाहिँ हामीले स्किल लेभल पनि लेबर पनि तयार गर्नुपर्नेछ होइन, हामीले चाहिँ नि तपाईँको साइन्टिस्टहरू पनि तयार गर्नु पर्नेछ, इनोभेसन गर्ने है। अहिले हामीसँग हेर्नुहोस्, हामीसँग नेपाल सरकारसँग कुनै पनि सेक्टरको इनोभेसन गर्ने एउटा पनि कुनै निकाय छैन। हामीले अहिले भएका इन्स्टिट्युसनहरू पनि सिद्ध्याउँदै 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 गएको छौँ। त्यस कारणले गर्दाखेरि है अहिले हेऱ्यो भने देखिन्छ के अहिले भनौँ न यी नयाँ राजनीतिक पार्टीहरूको पनि यो दस्तावेजहरू, उहाँहरूका चाहिँ यो घोषणापत्रहरू यसो हेऱ्यो भने के देखिन्छ भनेदेखि उहाँहरूले पनि त्यो इनोभेसनको कुरा, टेक्नोलोजिकल इनोभेसनको कुरा होइन, टेक्नोलोजी ट्रान्सफरको कुरा होइन, अनि तपाईँको चाहिँ नि प्रोडक्टिभिटी बढाउने कुरा, यी कुराहरूतिर चाहिँ उहाँहरूको पनि ध्यान पुगेको छैन। उहाँहरूले त अब अहिले त्यो सबै भने त्यो IT मात्रै हो सबै कुरो भनेर भनिरहनु भएको छ। त्यो आइटीले मात्रै देश चल्ने होइन नि। हाम्रो उत्पादन बढाउनको लागि त हामीले चाहिँ नि तपाईँको रिसर्च पनि गर्नु पऱ्यो होइन, हाम्रो गर्न सकिन्छ नि। तपाईँको चाहिँ नि हाम्रा यत्र इन्जिनियरिङ कलेजहरू छन्, के छन् होइन, त्यहाँ अब साइन्स पढाउने कलेजहरू छन्, त्यहाँ इनोभेसन गर्न लाउन सकिन्छ नि त। त्यो सेक्टरमा इनोभेसन गर्न लगाएर त्यो एउटा गर्न चाहने, एउटा व्यवसाय गर्न चाहनेहरूलाई तपाईँको चाहिँ नि त्यो टेक्नोलोजी ह्यान्डओभर गरिदियो भने उसले त्यो अनुसारले काम गर्छ नि। किनभने सबै व्यवसायीलाई त थाहा हुँदैन त कस्तो खालको चाहिँ टेक्नोलोजी चाहिँ नि मैले युज गर्दाखेरि मेरो चाहिँ नि प्रडक्सन जुन छ, जुन मेरो उत्पादन छ त्यो चाहिँ बजार योग्य हुन्छ, त्यो मार्केटेबल हुन्छ होइन, त्यो कुरा त उसलाई थाहा हुँदैन। त्यो कारणले गर्दाखेरि उसलाई भनौँ न उसले अनुसन्धानमा धेरै खर्च गर्नु पऱ्यो भने पनि त एउटा व्यवसायीलाई त गाह्रो हुन्छ सुरुमा होइन। त्यही भएर अनुसन्धान गर्ने निकाय त हुनु पऱ्यो नि त, त्यो कुराहरूतिर ख्याल गर्नु पऱ्यो। अनि त्यस्तै गरेर के भयो भनेदेखि चाहिँ नि एउटा निजी क्षेत्रको लागि पनि सरकारी क्षेत्रको लागि नि सरकारले नि गरे हुन्छ।
निजी क्षेत्रहरूका लागि
जस्तै अब अहिले हेर्नुहोस् है, म तपाईँलाई बताउँछु के भने यो कस्तो देश मलाई अचम्म लाग्छ के है। अहिले ब्याङ्कमा तरलता बढ्यो भनेर 2% 3% पनि अब मुद्दती खातामा 3% ब्याज दिन थालिसक्यो ब्याङ्कले है, सबै निजी क्षेत्रका ब्याङ्क, सरकारी ब्याङ्क सबै है। अनि अब तपाईँको पैसा तरलता बढ्यो भनेको छ, पैसा राष्ट्र ब्याङ्कले खिचेर राखेको छ, त्यो पैसा निष्क्रिय भइसकेको छ, कोही व्यवसायी व्यवसायमा ऋण लिन तयार छैन। किन तयार छैन? मैले अघि भनेकै कारणहरू है। नेपालमा काम गर्ने वातावरण हुनु पऱ्यो नि, व्यवसायमा लगानी गर्ने वातावरण हुनु पऱ्यो नि। अनि सुरु गरे, सुन्नु, सुरु गर्ने बित्तिकै एउटा पार्टीले गएर चाहिँ नि के अरे सङ्गठन खोल्न थाल्छ, सङ्गठन खोल्न थालेपछि त्यो चाहिँ कामदारले दुःख दिन थाल्छन्, के गर्छन्, त्यो खालको अवस्था छ है।
त्यो वातावरण सरकारले बनाउनु पर्यो,
चन्दाको कुरा गर्नुहुन्छ भने अहिले पनि हेर्नुहोस् है, तपाईँ अध्ययन गर्न जानुहोस् है, हरेक चाहिँ नि तपाईँको चाहिँ नि यो मझौला र ठुला व्यवसायीहरू प्रत्येक दिन चन्दा यिनै विभिन्न नाम गरेका यी राजनीतिक पार्टीहरूलाई चन्दा दिएर चाहिँ तपाईँको टिकिरहेछन्। नभएदेखि त्यहाँ गएर चाहिँ नि धम्क्याउने, के गर्ने के गर्ने आदि इत्यादि गर्ने कुरो छँदैछ हेर्नुहोस् है, त्यसरी टिकिरहेछन्। अनि त्यो भएको हुनाले लगानी कसले गर्छ हेर्नुहोस् है त, एउटा कुरा। अर्को कुरा के छ भनेर भन्नुहुन्छ भने नेपालमा चाहिँ यी ब्याङ्कहरू यत्राविधि ब्याङ्कहरू खुले नि त, यिनीहरू कसैले इन्भेस्टमेन्ट अथवा लगानी गर्दैनन् के, यिनीहरूले ऋण मात्रै दिन्छन्। ऋण र लगानी फरक कुरा हो, कुरा बुझ्नु है, ऋण लगानी फरक कुरा हो।
लगानी गर्दैन,
त ब्याङ्कसँग तरलता छ, ब्याङ्कसँग पैसा थुप्रेर बसेको छ। ब्याङ्कले किन चाहिँ तपाईँको चाहिँ नि सधैँ चाहिँ त्यो व्यवसायीले उस कहाँबाट ऋण लिएर जाओस्, अनि त्यो ऋणले उसले प्रयोग गरेर उसले व्यवसाय नाफा कमाओस्, नाफा कमाएर मलाई ब्याज तिरोस् होइन, त्यसको लागि मलाई कोल्याट्रल धितो दियोस्। यसले तिरेन भनेदेखि चाहिँ त्यसको धितो चाहिँ तपाईँको चाहिँ नि 50 लाखको धितो, के अरे 50 लाखको धितो मैले चाहिँ नि 20 लाख रुपियाँमा खान पाऊँ भन्ने सोच राखेर हुन्छ? त्यस्तो खालको नीति राखेर हुन्छ?
स्वार्थ बढी भयो भन्नु।
यदि अहिले तरलता छ, जनताले 2% ब्याजमा पनि तपाईँको चाहिँ ब्याङ्कमा खातामा पैसा राखिदिएको छ भनेदेखि त्यो पैसा त लगानी गर्नुहोस् न, ब्याङ्कले पनि लगानी गरे हुन्छ नि। 5वटा ब्याङ्क मिलेर चाहिँ तपाईँको 10वटा चाहिँ मेगा प्रोजेक्ट खोल्न मिल्दैन? किन लगानी, ऋण मात्रै किन कुरा गर्नुहुन्छ, लगानी गर्नुहोस् न होइन। अब अहिले हेर्नुहोस्, तपाईँ जनताले लगानी गर्नुहोस्, विश्वास जगाउनुहोस् न, जनताले लगानी गर्छ। किन भन्नु न, तपाईँको त्यो हाइड्रो पावरले, नेपालका हाइड्रो पावरहरूको अहिले कुरा गर्नुभयो भने उनीहरूले चाहिँ नि तपाईँको चाहिँ नि हाइड्रो पावर चाहिँ नि सुरु गर्ने बित्तिकै त जनताले उहाँ आइपिओ साइपिओ खोलेर लगानी जुटाइदिइरहेछ त, पैसा खुरुखुरु हालिरहेछ त, जनताले हालेको छैन।
तपाईँले विश्वास जगाउनु न, जनताले पनि पैसा हाल्छ त्यहाँ। यदि तपाईँले पब्लिक लिमिटेड कम्पनी खोल्नुभयो भनेदेखि ब्याङ्क प्रमोटर भएर उद्योग खोल्न मिल्दैन भने, सरकार तपाईँको प्रमोटर भएर सरकारले उद्योग खोल्न मिल्यो होइन,
सरकारले त्यस्तो त नीति नै ल्याउँदैन,
निजी क्षेत्रले मिल्यो। अब पैसा बोकेर बसेको छ को? ब्याङ्क। यो ब्याङ्क चाहिँ के भन्छ भनेदेखि त्यो कसै कुनै व्यक्तिले गरिदियोस् अनि त्यसले नाफा कमायो भने चाहिँ ब्याजसहित पैसा फिर्ता ल्याउला, त्यो डुब्यो भने अझ त्यसको भयभरको श्री सम्पत्ति सबै म स्याहारौँला भनेर यो चाहिँ यसरी बसेको छ के ब्याङ्क। यसरी बस्ने हो ब्याङ्क। ल हेर्नुहोस्, अब गाउँ गाउँमा पुगेका है, फट्याइ कतिसम्मको छ भन्नुहुन्छ भने हेर्नुहोस्, तपाईँको यो लघुवित्तहरू खुलेका छन् है, हरेक ब्याङ्कका आफ्नै लघुवित्त छन्। त्यो के हो भने राष्ट्र ब्याङ्कले एउटा निर्देशन जारी गर्यो, त्यो चाहिँ घरेलु र साना उद्योगहरूलाई तपाईँको यति प्रतिशत तिमीहरूले अनिवार्य रूपमा ऋण दिनुपर्छ भनेर, कर्जा दिनुपर्छ भनेर जारी गर्यो है। अब त्यो कर्जा दिनुपर्छ भनेर जारी गरेपछि यिनीहरूले के गरे त भन्दाखेरि हेर्नुहोस्, राष्ट्र ब्याङ्कले आफ्नो त्यस्तो नीति बनाउँछ अनि आफै प्रमोटर त्यहाँ आफ्नो मान्छेलाई त्यहाँ हाल्न लाउँछ। अनि के गर्छ भन्नुहुन्छ भने उसले अनुदानमा त्यो उसलाई पैसा पनि दिन्छ, 4-5%, 4% छ जस्तो लाग्छ मलाई, 4% पैसामा चाहिँ तपाईँको त्यो पैसा पनि हालिदिन्छ, फन्ड पनि दिन्छ है। अनि त्यसपछि गएर के गरिरहेको छ, त्यो फन्ड चाहिँ 15-16%मा उहाँ गाउँ गाउँमा लगानी गरिरहेको छ गएर। हेर्नुहोस् है, माइक्रो क्रेडिट भनेर 15-16%मा। जब यहाँ ब्याङ्कले ब्याज 2% दिन्छ, ब्याङ्कले आफूलाई कहाँबाट रिकभरी गरिरहेछ भनेदेखि उहाँ माइक्रो फाइनेन्समा लगेर पैसा त्यहाँ लगानी गरेर त्यहाँबाट 14-15% त अहिले पनि उठाइरहेछ त।
ब्याङ्कहरूको पनि कमजोरी त देखियो
यता यहाँ ब्याङ्कमा तपाईँको लगानी गर्दाखेरि 6%, 7%, 8%, 10%को कुरा छ है।
भनेर भनिन्छ।
त्यही पनि लाज मर्ने के छ भने गाडी किन्नु पर्यो, गाडी किन्यो भनेर अलिकति हेर्नुहोस् न कस्तो खालको नीति छ, अलि सम्पन्न मान्छेले किन्छ नि त गाडी, गाडी किन्नु पऱ्यो भने 8% ब्याजमा दिन्छ। अहिले त्यो तपाईँको चाहिँ तपाईँले उद्योग उत्पादनमूलक उद्योग गर्नुभयो भनेदेखि तपाईँलाई फेरि चाहिँ नि तपाईँको 10%, 11%, 12% लगाउँछ।
मनोमानी।
यस्तो छ के। अनि फेरि अर्को कुरा के छ भन्नुहुन्छ भने तपाईँको चाहिँ नि ब्याज दर चाहिँ तपाईँको पुनर्मूल्याङ्कन गर्ने, एउटा व्यवसायले तपाईँको चाहिँ नि कम्तीमा एक वर्षसम्म त तपाईँ चाहिँ तोकिएको ब्याज दरमा चाहिँ नि तपाईँको चाहिँ कारोबार गर्न पाउनु पऱ्यो नि होइन। अनि त्यस्तो चलखेल गर्ने, महिनै पछि चाहिँ तपाईँको चेन्ज गर्ने चाहिँ अधिकार दिएको छ। यसरी के गरिएको छ भनेर भन्दाखेरि चाहिँ जनतालाई है विभिन्न गर्ने नाउँमा शोषण गर्ने माध्यम बनाइयो के, शोषण गर्ने माध्यम बनाइयो है।
सबै क्षेत्रबाट चाहिँ जनताले धोका पाएको हो।
एक्ज्याक्टली त्यस्तो बनाइयो। अनि अर्को यस्तो हुँदाहुँदै के भयो त भनेर भन्दाखेरि जुन बेलामा जुन एउटा ग्रोइङ स्टेज हुन्छ नि त हरेक देशको के, जति बेला चाहिँ नि तपाईँको चाहिँ नि त्यो कुनै पनि व्यवसायको लागि उर्वर समय हुन्छ नि, त्यो उर्वर समयमा के गरियो त हाम्रोलाई निस्तेज गरियो हगि। त्यही बेलामा के गर्यो त भन्दाखेरि हाम्रा छिमेकीहरूले चाहिँ उनीहरूले टेक्नोलोजिकल इनोभेसन एकदमै धेरै गरे। अनि त्यसपछि गएर उनीहरूले चाहिँ के प्रडक्सन कस्ट स्वाट्टै घटाए र अनि के भयो त भनेर भन्दाखेरि हाम्रो मार्केटमा चाहिँ एकदम निर्बाध रूपमा एकदम सस्तोमा तपाईँको हाम्रो आवश्यकताका साधनहरू त्यहाँबाट पठाउन थाले। अब चाहिँ नि के भयो त भने कम्पिटेटिभ मार्केट छ त अहिले त संसारभरिको ग्लोबलाइजेसन भन्छ होइन। अब यसमा चाहिँ अब हाम्रो टेक्नोलोजी अथवा हाम्रो चाहिँ नि हाम्रो व्यवसायीले इनोभेट गरेको अथवा हाम्रो व्यवसायले उत्पादन गरेको जुन चाहिँ वस्तु छ नि, त्यो वस्तु मार्केटमा कम्पिटेटिभ नै भएन, त्यस्तो खालको अवस्था भयो है। अनि मार्केटमा प्रवेश गर्ने बित्तिकै के भयो त भन्दाखेरि चाहिँ उसले चाहिँ हतोत्साही हुनुपर्ने अवस्था आयो, त्यस्तो खालको अवस्था छ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस् हामी कहाँ चाहिँ के छ भनेदेखि चाहिँ नि सरकारले आज पनि बुझ्नुपर्छ, यो एसएमइज भन्छ होइन, यो स्मल मिडियम स्केलको इन्डस्ट्रीको डेभलपमेन्ट नभइकन देशले आफ्नो चाहिँ तपाईँको चाहिँ नि यो हाम्रो आवश्यकताको परिपूर्ति, आन्तरिक रूपमा आवश्यकताको परिपूर्ति गर्ने काम पनि गर्न सक्दैन र चाहिँ तपाईँको निर्यात पनि बढाउन सक्दैन। अहिले निर्यात आयात निर्यातको ढाँचा हेऱ्यो भने कस्तो लाजमर्दो स्थिति छ हेर्नुहोस् है। हामी करिब 2 खरब 77 अर्ब जतिको चाहिँ नि तपाईँको चाहिँ नि हाम्रो निर्यात छ होइन। त्यही हेऱ्यो भने अब आयातको कुरा गर्ने भने 18 चाहिँ 18 ट्रिपल होइन चौबरै छ नि, 18 चाहिँ चौबर पनि होइन, अझ 1:8 1:9को हाराहारीमा छ।
डबल त्रिपलभन्दा बढी छ
त्यो पनि किन भएको भनेर भन्नुहुन्छ भनेदेखि अहिले चाहिँ हामी कहाँ एक प्रकारको मन्दी छ। हाम्रा व्यवसायीहरूका कारखाना दर्ता गरेका छ, बन्द गरेर छोडेका छ है। अहिले 7,30,000 भन्दा बढी चाहिँ नि लघु घरेलु साना उद्योगहरू छन्, तर त्यो 7,30,000मा तपाईँले वास्तविक रूपमा गएर मार्केटमा खोज्नुभयो भने 3 लाख पनि छैनन्, 3 लाख पनि छैनन् एक्ज्याक्टली काममा आएको त्यस्तो खालको अवस्था छ कि।
काममा आएको।
त्यस कारणले गर्दाखेरि के भयो भनेर भन्दाखेरि चाहिँ यदि हामी कहाँ चाहिँ तपाईँको चाहिँ नि अब अलिकति आर्थिक गतिविधि चाहिँ नि तीव्र भएको अवस्था भए भएदेखि के हुन्थ्यो भन्दाखेरि चाहिँ आयात त अझ बढ्थ्यो नि त होइन, आयात अझ बढ्थ्यो है। हामीले त के भयो त भनेर भन्दाखेरि चाहिँ अब तिनलाई भनौँ न, एउटा व्यवसाय गर्नुको लागि चाहिने मेसिन औजार, चाहिँ र मेटेरियलको कुरा होला, त्यहाँ मेसिन टुल्सको कुरा होला होइन, यी सबै कुराहरूमा त खर्च बढ्थ्यो नि त, अझ बढ्थ्यो होइन। अब त्यो मात्रामा हाम्रो निर्यात पनि बढ्थ्यो होला, हामीले उत्पादन गरेर होइन निर्यात गर्न सक्ने खालको वस्तु तयार गर्न सकेको भएदेखि त। तर अब हेर्नु काल लाग्दो अवस्था के छ भनेर भन्नुहुन्छ भने हाम्रो रिसोर्स त प्रयोग गरेर हामीले बेनिफिट लिन सकेकै छैन। अहिले त्यो निर्यातको ऊ हेर्नुभयो भने पनि त्यो सबैभन्दा धेरै चाहिँ तपाईँको निर्यात हुने चिज हेर्नुहोस् त, त्यहाँ अहिले भटमासको तेल र चाहिँ नि त्यो पाम तेल छ दुईवटा है, महत्त्वपूर्ण धेरै हुने। त्यो पनि के हो भनेदेखि हामी विदेशबाट ल्याउने अनि यहाँ चाहिँ पाउच बनाउने अनि इन्डिया पठाउने, त्यही हो।
अब यो नेपालको अर्थतन्त्र सबैभन्दा डमाडोल हुनुमा चाहिँ खास मुख्य रूपमा चाहिँ कुन चिजलाई लिनुभएको छ, कुन चाहिँ कारणले हो जस्तो लाग्छ यहाँ?
त्यस कारण मैले त त्यही नै भनिहालेँ नि, यिनै कारणहरू मैले त्यही भएर इतिहासको समीक्षा गरौँ भने होइन, यिनै कारणहरू होइन, राजनीति भन्दा पनि होइन, यो त के हो भन्दाखेरि गलत अर्थनीतिले हामीले जुन गलत यो लामो समय हो नि, 47 सालदेखि आजसम्म जुन खालको एउटा गलत अर्थनीति हामीले तपाईँको अहिले यो चाहिँ नि लिँदै आयौँ त्यसको उपज हो।
राजनीति, सरकारले बनाएको अर्थनीति नै
अब यसबाट सच्चिनुपर्छ हेर्नुहोस् है, अब यसबाट सच्चिनुपर्छ होइन।
सच्चिनका लागि सरकारले अब विशेष गरेर कस्तो नीति ल्याउनु पर्ला?
नियमनकारी नीति सबैभन्दा ठुलो कुरो त के छ भने उद्योग क्षेत्रमा हेर्नुहोस्, यो देश त अचम्मको देश त, संसारमा कहीँ नभएको देश छ हेर्नुहोस् है। त्यो उद्योगीहरूलाई तपाईँको समयमा नवीकरण गर्न सकेन भने है त्यो तपाईँको 5 दोब्बरसम्म जरिवाना चाहिँ तपाईँको चाहिने ठटाउँछ, त्यस्तो ऐन बनाउँछ हेर्नुहोस् है। या उसको सङ्घको ऐन एउटा छ, यो ले पनि बनाएकै छ, प्रदेशले पनि बनाएकै छ हेर्नुहोस् है। एउटा सानो व्यवसायीले के भयो भने एक चलेन अरे है, 1-2 वर्ष चलेन, उसले रिन्यू सिन्यू गर्न सकेन, अहिले बन्द गर्यो होइन भनेदेखि त्यसलाई त्यो नवीकरण गर्न भ्याएन भने दोब्बर तेब्बर चौबर अनि 5 दोब्बरसम्म एउटा व्यवसाय दर्ता गरिसकेपछि त्यसलाई रिन्यू गर्नुपर्छ। हाम्रो ताल हेर्नुहोस् न, 5 वर्षसम्म चाहिँ तपाईँको चाहिँ नि के अरे त्यो सवारीको लाइसेन्स चाहिँ नि तपाईँको प्रिन्ट गरेर दिन सक्दैन, अनि त्यसलाई सधैँ रिन्यू किन गरिराख्नु पर्यो, किन गरिराख्नु पर्यो? तपाईँले गाडी चलाउनु जान्नुभयो, तपाईँलाई गाडी चलाउनु जान्नु, एकचोटि तपाईँले लाइसेन्स दिनुभयो, अब तपाईँको एउटा सर्टेन उमेर तोकिदिए भइहाल्यो नि, कहिलेसम्म जहिले एउटा उमेर तोकिदिए भयो। अर्को कुरो के गरिदिए भयो भनेर भन्दाखेरि यदि तपाईँले कुनै एक्सिडेन्ट पार्नु भएन अथवा चाहिँ तपाईँको त्यो नियम मिचेको काम केही गर्नु भएको छैन भने उसलाई निर्बाध रूपमा चलाउनलाई त्यो लाइसेन्स दिए भइहाल्यो नि।
तर
किन त्यसलाई रिन्यू गरिराख्नुपर्ने? 5 वर्षसम्म चाहिँ तपाईँको चाहिँ नि यो त के हो भने असुली हो नि त, यो त बिना कामको असुली के है। उही देख्नु भएन, यहाँ त तनाव दिएको नागरिकता पनि बनारे है, अनि त्यसपछि गएर फेरि तपाईँको चाहिँ नि राष्ट्रिय परिचय पत्र पनि बनारे होइन। तपाईँ कतिवटा आइडेन्टिटी हुन्छ, तपाईँको कतिवटा आइडेन्टिटी हुन्छ हेर्नुहोस् है त है। अनि कर दर्ता चाहिँ प्रमाणपत्र पनि छुट्टै बनारे हेर्नुहोस्, कतिवटा प्रमाणपत्र बोकेर हिँड्ने, सवारीको लाइसेन्स पनि छुट्टै बनारे हेर्नुहोस्, मान्छेले कतिवटा प्रमाणपत्र बोकेर हिँड्छ क्या होइन। यस्तो खालको सिस्टम के हुने, जनतालाई दुःख दिने सिस्टम मात्रै हामीले बनाइरहेछौँ के होइन। उद्योग व्यवसायको त म के भन्छु भने हेर्नुहोस्, म त्यही सेक्टरमा धेरै काम गरेको हुनाले मलाई के लाग्छ भने वास्तवमा अहिले पनि त्यो यो साना व्यवसायीहरू है पीडित छन्, राज्यबाट पीडित छन्, राज्यबाटै पीडित छन्।
राज्यबाटै पीडित छ।
हेर्नुहोस्, त्यो राज्यबाट पीडित छन् सबै नौटङ्की, अलिअलि चाहिँ तपाईँको टेक्नोलोजीमा सहयोग गर्ने के गर्ने के गर्ने भन्छ है। त्यसमा पनि न पारदर्शिता छ, न चाहिँ तपाईँको सही नीति ल्याउँछ है, सही नीति नै ल्याउँदैन के। अब कहिले कहिले त हाँसो लाग्छ के, हाम्रो चाहिँ बौद्धिक दिवालियापन देखेर हाँसो लाग्छ हेर्नुहोस् है, के गरेको यस्तो यो भनेर लाग्छ है। हामीले कतिपटक सहयोग के अरे सुझाव दियौँ यो परिवर्तन यसरी गर्नुपर्छ भनेर, तर कहिले पनि त्यो परिवर्तन सम्भव गराउन सकिएन, भएन, त्यस्तो खालको अवस्था छ। त्यस कारणले गर्दाखेरि के हो भनेर भन्नुहुन्छ भने हेर्नुहोस्, पहिला त नीतिमा परिवर्तन गर्नुहोस्। यो अर्थनीति अब कस्तो अर्थनीति अपनाएर जाने, अहिले यो के भने संसारमा धेरै ठुलो परिवर्तन भइसक्यो। अहिले जति पनि लडाइँ भइरहेछन् संसारमा त्यो सबै आर्थिक लडाइँ हो,
सबै आर्थिक लडाइँ।
आर्थिक लडाइँ हो। त्यस कारणले गर्दाखेरि हेर्नुहोस् है, अब त्यस कारणले अब हामीले कस्तो खालको आर्थिक नीति लिएर जाने भन्ने कुरा चाहिँ यो अहिले नयाँ बन्ने सरकारले पनि तपाईँको चाहिँ अब सबै कुरो मैले जानेको छु मात्रै भनेर हुन्न। त्यस कारणले गर्दाखेरि सबै विज्ञहरू राखेर एउटा के हो भनेर भन्दाखेरि चाहिँ सहज ढङ्गको नीति तय गर्नु पर्यो र लुप होलहरू चाहिँ कहाँ कहाँ छन् है, तिनलाई कन्ट्रोल गर्नु पर्यो। हेर्नुहोस् है, अब यी अहिलेका यी ब्याङ्कहरू छन्, यी पैसा बोकेर बसेका जनताका पैसा पनि तिनै कहाँ छन् होइन, बसेका यी ब्याङ्कहरूलाई यिनीहरू त अब के खोजिरहेछन् भनेर भन्दाखेरि यहाँ लगानी गर्न सकिएन, जनतालाई ब्याज दिनुपर्छ, हामी अन्त अरू विदेशमा लगेर लगानी गरेर अनि फिर्ता गर्छौँ भनेर त्यस्तो खालको नीति पनि ल्याउन सक्छन्। त्यो होइन, त्यस्तो होइन, यिनीहरू आफै प्रमोटर भएर लगानी गर्नु पर्यो। त्यस्तो खालको नीति राष्ट्र ब्याङ्कले दिनुपर्छ, राष्ट्र ब्याङ्कले कडाइ गर्नु पर्यो, त्यो खालको चाहिँ नीति ल्याउनु पर्यो। त्यस्तै गरेर चाहिँ तपाईँको कुनै पनि अहिले लघुवित्तकै कुरा गर्ने भने चारवटा लघुवित्तले एउटा मान्छेलाई लगानी गरिरहेछ, यताबाट पैसा ल्याएछ उता तिरेछ, उताबाट पैसा ल्याएछ यता तिरेछ, गर्दा गर्दै कति हो कति हो हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि के हुन्छ भने तिनीहरूलाई पनि नियमन गर्नुहोस्, तिनीहरूलाई पनि 2% 3% भन्दा बढी चाहिँ नि ब्याज लिएर किन चाहिँ लगानी गर्न चाहिँ जति पाए त्यति पैसा लिन पाइँदैन, त्यसरी चाहिँ नियन्त्रणमा ल्याउनु पर्यो। जस्तै अब यो सहकारीहरूको पनि कतिपय कुरा ठुल्ठुला नेताहरूका विषयमा मुछिया छन्, जम्मै नेताहरूले संरक्षण गरेका छन्, सबै राजनीतिक पार्टीहरूले चाहिँ पार्टीका मान्छेहरूले चाहिँ त्यो सहकारी चाहिँ अपचलन गरेको देखिन्छ। तिनीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुहोस्। जनतालाई चाहिँ तपाईँको चाहिँ नि यो जुन जनता यति आक्रोशित भएको छ, यो आक्रोशित भएको जनतालाई मत्थर बनाउनुहोस्, मत्थर बनाउनुहोस् है। किनभने यस्तो भएन भने तपाईँको चाहिँ नि अहिले यो एउटा आवेशमा तपाईँको चाहिँ नि अहिले जनमत पाउनुभयो है, जनता रुष्ट भएको थिए, त्यो रुष्ट भएको चाहिँ नि परिवेशमा तपाईँहरूले जनमत पाउनुभयो भनेर भनेदेखि भने भोलि त्यो सधैँ टिकिरहन्छ भन्ने छैन। त्यस कारणले तपाईँहरूले आफूलाई तपाईँको सुधार गर्न सक्नुभयो, जनताले मागे अनुसारको डेलिभरी दिन सक्नुभयो भने मात्रै तपाईँ डेभलप गर्न सक्नुहुन्छ है। तपाईँहरू आफू पनि दिगो हुन सक्नुहुन्छ, देशलाई पनि आर्थिक रूपले दह्रो र चाहिँ तपाईँको दिगो बनाएर लान सक्नुहुन्छ। होइन भने के हुन्छ भनेदेखि फेरि पनि यस्तै कुराहरू हुन्छ।
हुन्छ, हामी कुराकानीको अन्तमा छौँ। अब बन्ने सरकारबाट चाहिँ अर्थमन्त्रीमा स्वर्णिम वाग्ले हुने निश्चित भएको छ। उहाँ चाहिँ अब विगत दशकौँदेखि वर्ल्ड ब्याङ्कहरूमा काम गर्नुभएको, विभिन्न देशका सांसदहरूलाई समेत अर्थको क्षेत्रमा अर्थको नीतिहरूबारे उहाँले तालिम पनि दिनुभएको छ। यो सरकारबाट चाहिँ कस्तो अपेक्षा गर्नुहुन्छ अर्थनीतिका लागि?
यस्तो हो हेर्नुहोस्, अब के अरे त्यस्तो कुरा गर्ने भनेदेखि त अब नेपाली काङ्ग्रेसको 47 साल पछाडि बनेको चाहिँ नि तपाईँको जुन सरकार छ त्यो सरकारमा रामशरण महत जो युएनडिपीमा काम गर्नुहुन्थ्यो उहाँ चाहिँ नि तपाईँको पहिला योजना आयोगको उपाध्यक्ष हुनुभयो, त्यसपछि उहाँ अर्थमन्त्री हुनुभयो, उहाँले ल्याएको नीति हो यो होइन। त्यस कारणले युएनडिपीमा काम गरेको अथवा चाहिँ तपाईँको चाहिँ यति चाहिँ तपाईँको पिएचडीको डिग्री यति हासिल गरेको भन्ने कुराले अर्थ राख्दैन। अर्थ केले राख्छ भनेर भन्दाखेरि नपढेको मान्छे सम्झिनुहोस्, तपाईँहरूले पनि, तपाईँ मिडियाकर्मी तपाईँले सम्झिनुहोस् होइन, भरतमोहन अधिकारी कानुन पढेका मान्छे थिए, तिनले त्यो बेला अर्थमन्त्री हुँदाखेरि दुईवटा कुरा ल्याए, एउटा आफ्नो गाउँ आफै बनाऊ भन्ने, जसले चाहिँ नि तपाईँको चाहिँ नि स्थानीय तहलाई आर्थिक अधिकार र तपाईँको चाहिँ नि अधिकार क्षेत्रको विस्तार गरिदियो होइन। अर्को कुरा सामाजिक सुरक्षाको कुरा हेर्नुहोस्, पढेको चाहिँदैन के, है। यस्ता यो पढेको विद्वान भएको होइन, त्यो त के हो भनेर भन्दाखेरि चाहिँ यो देशलाई बुझ्न सक्ने विपन्न जनतालाई कसरी तपाईँको सम्पन्न गराउने, सुखी गराउने तिर चिन्तन बोकेको व्यक्तिले मात्रै तपाईँको परिवर्तन गर्न सक्छ। त्यस कारणले स्वर्णिमजीले पनि उहाँ है मेरो घर पनि तनहुँ नै हो, अब तनहुँ चाहिँ कोही क्षेत्रबाट हाम्रै क्षेत्रबाट उहाँ निर्वाचित भएर आउनु भएको छ। तर कुरा के हो भनेर भन्दाखेरि चाहिँ हाम्रा योजनाहरू आम विपन्न होइन, दलित, पिछडा वर्ग, दुर्गम क्षेत्रमा बसोबास गर्ने जनता, गाउँमा बसोबास गर्ने जनता हो, त्यहाँ आर्थिक गतिविधि बढाउने खालको तपाईँको अर्थनीति चाहियो। त्यो भयो भने मात्रै। र अर्को कुरो के छ भने यो घरेलु र साना उद्योगहरूलाई चाहिँ हामीले तपाईँको चाहिँ नि सरकारले त्यो एउटा असाध्यै फ्लेक्जिबल पोलिसी बनाउनु पर्यो। एउटा सरकार व्यवसायीको सपोर्टिभ रोलमा हुनु पर्यो, व्यवसायीको चाहिँ लाई तपाईँको चाहिँ नि सहयोग गर्ने भूमिकामा हुनु पर्यो। सरकार नियामकको भूमिकामा बस्यो भने व्यवसायी हतोत्साही हुन्छ है। जहाँ गए पनि दर्ता गर्न गए पनि घुसै बुझाउनुपर्छ, कर तिर्न गए नि घुसै बुझाउनुपर्छ होइन। अनि के हो भनेर भन्दाखेरि करको मान्छेले होस्, दर्ता गर्ने मान्छेले होस्, यसलाई चाहिँ के हो भने यो दसैँको बोको हो भनेर यसो हेर्ने, अनि त्यसपछि यसो छामेर कतिको दरो रहेछ भनेर भन्ने खालको परिस्थिति जहिलेसम्म बन्द रहन्छ त्यति बेलासम्म चाहिँ यो देशको आर्थिक विकासको कल्पना गर्न सकिन्न। त्यसकारणले यो विगतको समीक्षा गरेर तपाईँको सही योग्य चाहिँ मान्छेहरूको हातमा अहिले पनि छन् सार्वजनिक संस्थानहरू केही, त्यहाँ पनि योग्य व्यक्तिहरू, इमान्दार व्यक्तिहरू, देशलाई माया गर्ने व्यक्तिहरू र व्यवस्थापनका विज्ञ मान्छेलाई लिएर गएर तिनलाई पनि सुधार गर्नुपर्छ है। र अर्को कुरो के छ भनेर भन्नुहुन्छ भने यो सबै एकाधिकार जुन चाहिँ गरिरहेछन् केही व्यावसायिक घरानाहरूले हरेक सेक्टरमा, त्यो एकाधिकारलाई पनि कसरी ब्रेक गर्न सकिन्छ त्यसलाई पनि तपाईँको विचार गरेर अर्थनीति बन्नुपर्छ। र के हो भनेर भन्दाखेरि यो ब्याङ्कहरूलाई पनि इन्भेस्टर बनाउनुहोस्, ब्याङ्कहरूलाई इन्भेस्टर बनाउनुहोस् र त्यसो भयो भने अनि बल्ल यो आर्थिक उन्नति हुनसक्छ। नभएदेखि हामी चाहिँ के हुन्छ भनेर भन्दाखेरि ठुला चाहिँ आर्थिक रूपले सम्पन्न र सक्षम चाहिँ दुईटा देशको बिचमा छौँ। दुई ढुङ्गाको तरुल भनेको तरुल होइन कि हामी त त्यो तरुल सरुल सबै च्यापिएर हामी चिलिम हुन लागिसक्यौँ है। अब त्यस कारणले त्यो बनाउनुतिर जानु भएन है। यसलाई चाहिँ समृद्ध नेपाल बनाउनको लागि त्यसरी लाग्नुपर्छ हगि। आशा गरौँ एक्ज्याक्टली त्यो आशा गरौँ होइन।
अर्थनीति बलियो चाहिन्छ।
हामी त्यो खालको बुद्धि चाहिँ नि हाम्रा अहिलेका निर्वाचित भएर आउने प्रतिनिधिहरूमा पनि आओस् होइन। हामी त के हो भने एउटा चाहिँ तपाईँको राजनीतिक पार्टीको एउटा जिम्मेवार कार्यकर्ताको नाताले पनि र एउटा यो व्यवसायीहरूको चाहिँ नि सङ्गठन को तहमा रहेको हिसाबले पनि हामीले चाहिँ सरकारले उद्योगी व्यवसायीको पक्षमा र चाहिँ यो सही अर्थनीति ल्याउने कुरामा हामी समर्थन र सहयोग रहन्छ, हामी समर्थन र सहयोग गर्न सक्छौँ। तर यदि उहाँहरूले फेरि पनि योभन्दा पनि गए गुज्रेको अवस्था सिर्जना गर्नुभयो र हाम्रा व्यवसायीहरूलाई चाहिँ फेरि पनि एउटा पीडामा पार्ने खालको अवस्था भयो भने हामी त्यसको प्रतिकार गर्नलाई हाम्रा चाहिँ लघु घरेलु र साना उद्योगीहरू पनि 7,30,000 अघि नै मैले तपाईँलाई भने त्यो सङ्ख्यामा छन् होइन। तिनीहरू फेरि भोलि चाहिँ आफ्ना चाहिँ नि कारखाना बन्द गरेर फेरि सडकमा निस्कनु पर्ने अवस्था नआओस्, त्यो दिन देख्न नपरोस्, देश फलोस् फुलोस्, यही नै हाम्रो चाहना हो।
हस्, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि हार्दिक धन्यवाद।